बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालमा 5 देखि 11 वर्षका बालबालिकाको लागि कोविड खोप अझै अनिश्चित।
मन्त्री परिषदको स्वीकृति भएपछि मात्रै हामीले कुरा पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यहाँबाट हामीले ग्रीन सिग्नल नपाउन्जेलसम्म हामीले अगाडि बढाउन मिल्दैन।
स्थानीय तहका चुनावमा उम्मेद्वारलाई तोकिएको खर्चको सीमाको नियमन कसरी?
उजुर बाजुर पनि पर्नुपर्छ कारबाही गर्नको लागि। निर्वाचन अनुगमनकर्ताहरू उनीहरूले सही तरिकाले नै भएको देख्न सक्छन्, तर भित्रभित्रै ती खर्चहरू चाहिँ भएका पनि हुन सक्छन्।
र निरन्तर आक्रमणमा परेको मारियोपोल शहरमा रुस सामु आत्मसमर्पण नगर्ने युक्रेनको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेनको सरकारले रूसी घेराबन्दी तथा निरन्तर आक्रमणमा परेको मारियोपोल शहरलाई आत्मसमर्पण गर्न गरेको माग अस्वीकार गरिदिएको छ। उप प्रधानमन्त्री इरिना भेरेस्चुकले आफ्ना सैनिकले हतियार त्याग्ने प्रश्नै नउठ्ने बताइन्। यसअघि रूसले हतियार त्यागे लडाकुहरूलाई तथा गैर सैनिकहरूलाई शहर बाहिर सुरक्षित रूपमा जान दिइने प्रस्ताव गरेको थियो। मस्को स्थित रक्षा मन्त्रालयले हप्तौंदेखि लगातार रूसी आक्रमण झेलिरहेको मारियोपोलमा डरलाग्दो मानवीय संकट उत्पन्न भइरहेको स्वीकारेको थियो। उसले सोमबारबाट त्यहाँ सुरक्षित मार्ग खोलिदिने बताएको छ। मारियोपोल शहरका मेयरका एकजना सल्लाहकारले बीबीसीसँग कुरा गर्दै मस्को प्रस्ताव विश्वास गर्न नसकिने भन्दै अन्तिमसम्म लडिरहने बताए। राजधानी किएव स्थित संवाददाता लिज डुसेट भन्छिन्,
This is the kind of policy we often talk about.
यो यस्तो सैन्य रणनीति हो जसबारे हामीले बारम्बार कुरा गरिरहन्छौं। पुरै शहरलाई भोकभोकै पारेर आत्मसमर्पणका निम्ति बाध्य पार्ने कोसिस। सैन्य रूपमा भन्दा यो केवल संख्याको कुरा हो भनेर युक्रेनी अधिकारीहरू भन्दैछन्। तर यदि कुनै बेला मारियोपोल रूसी कब्जामा पुग्यो भने त्यसपछि राजधानी किएव के होला? संवाददाता लिज डुसेटको भनाई। यसबीच रूसले अन्य युक्रेनी शहरहरूमा आक्रमण जारी राखेको छ। राजधानी किएवमा आइतबार अबेर ठूल्ठूला विस्फोटहरू भएका छन्। मेयर भिताली क्लिट्स्कोका अनुसार कैयन घरहरू तथा किनमेल केन्द्र समेत निशानामा परेका छन्। संयुक्त राष्ट्रसंघको शरणार्थी सम्बन्धी निकायले भनेको छ, युक्रेनमा युद्धका कारण घर छाडेर भाग्नेहरूको संख्या 1 करोड़ पुगेको छ। युक्रेनको कुल जनसंख्याको त्यो 1/4 हो। विस्थापित हुने गति र व्यापकताको हिसाबबाट यो पछिल्ला दशकहरूकै अभूतपूर्व घटना रहेको सो निकायले बताएको छ। विस्थापितहरूमध्ये झण्डै 35 लाख मानिसले देश नै छाडेका छन्। त्यसको दोब्बर संख्याको आन्तरिक विस्थापन भएको छ। युएनएचसीआरका प्रवक्ताले यसलाई सिरियाली संकटसँग तुलना गरे, तर सिरियामा पनि यसरी विस्थापन हुन लामो समय लागेको थियो। यसबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विदेशबाट सहयोगको पछिल्लो अपीलमा इजरायललाई आयरन डोम क्षेप्यास्त्र रक्षा प्रणाली प्रदान गर्न भनेका छन्। इजरायली संसदलाई भिडियो सम्बोधन गर्दै आफू स्वयं यहुदी रहेका उनले रूसका कारबाहीलाई नाजी जर्मनीसँग तुलना गरे। इजरायलले मानवीय सहयोग दिएको छ र द्वन्द्व अन्त्यका लागि मध्यस्थता गर्न प्रयास गरिरहेको छ। तर जेलेन्स्कीले त्यो पर्याप्त नभएको अनि असल र दुष्ट बीच कुनै मध्यस्थता हुन नसक्ने बताए। र कोरोना भाइरस संक्रमणका मामिला निरन्तर बढेपछि उत्तर पूर्वी चिनिया क्षेत्र जिलिनका अधिकारीहरूले दशौं लाख मानिसहरूका निम्ति कोविड नियन्त्रणका कड़ा नियमहरू लागू गराएका छन्। जिलिन नगरले आगामी साता सबैलाई घरमै रहन भनेको छ। त्यतिन्जेल अर्को चरणको आम परीक्षण गरिने बताइएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा पुनः स्वागत छ। नेपालमा 5 देखि 11 वर्षसम्मका बालबालिकाको लागि कोविड खोप किन्ने विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मन्त्री परिषदको स्वीकृति पर्खिरहेको उक्त मन्त्रालयकी प्रवक्ताले बीबीसीलाई बताएकी छन्। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले हालसम्म उक्त उमेर समूहका लागि फाइजर खोप मात्र स्वीकृत गरेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले उक्त उमेर समूहमा रहेका झण्डै 35 लाख बालबालिकाको लागि खोप आवश्यक पर्ने बताएका छन्, जसका लागि अमेरिकी औषधि निर्माता कम्पनी फाइजरसँग सम्पर्कमा रहे पनि मन्त्री परिषदले बाटो खोलिदिएपछि मात्र खरिद प्रक्रिया अघि बढ्ने उनीहरूले बताएका छन्। सुनौ एक रिपोर्ट। नेपालमा 18 वर्ष वा सोभन्दा माथिल्लो उमेर समूहमा कम्तीमा एक मात्रा कोविड खोप लगाउनेको संख्या झण्डै 93% पुगेको सरकारले जनाए पनि 5 देखि 11 वर्षको उमेर समूहका लागि अझै खोप कार्यक्रम शुरू हुन सकेको छैन। पछिल्लो जनवरी महिनाको तेस्रो साता विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले उक्त उमेर समूहका लागि खोप लगाउने अनुमति दिएपछि नेपालमा समेत त्यसबारे चर्चा थालिएको थियो। खोपको लागि खरिद प्रक्रिया अघि बढे पनि मन्त्री परिषदको स्वीकृति निर्णायक हुने स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले बीबीसीलाई बताइन्।
फाइजरसँग खोप छ छैन, उसले हामीलाई दिन्छ दिँदैन, त्यही भएर पहिला मन्त्री परिषदको स्वीकृति भएपछि मात्रै हामीले कुरा पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यहाँबाट हामीले ग्रिन सिग्नल नपाउन्जेलसम्म हामीले अगाडि बढाउन मिल्दैन। खालि फाइजरको मात्रै छ बालबालिकाको लागि खोप, त्यो कुरा प्रक्रियाको हिसाबले भइरहेछ। अनि त्यही भएर त्यो कुरा अगाडि बढिसकेको छ होइन। सबैजना प्रधानमन्त्रीज्यूदेखि हाम्रो मन्त्रीदेखि सबैजना त्यसमा पोजिटिभै हुनुहुन्छ।
अन्य उमेर समूहको तुलनामा 5 देखि 11 वर्षसम्मका बालबालिकाको लागि परिमाण घटाइएको खोप दुई भिन्न भिन्न मात्रामा लगाउन विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको थियो। यस उमेर समूहका लागि अहिलेसम्म बुस्टर मात्रा दिन भने सिफारिस गरिएको छैन। त्यसबाहेक बालबालिकाकै हकमा 12 देखि 17 वर्ष उमेर समूहमा नेपालमा यसअघि फाइजर र मोडर्ना खोप वितरण गरिएको थियो। त्यसको प्रगति अवस्थाबारे बताउँदै स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर सागर दाहाल।
12 वर्षभन्दा माथिलाई लगभग लगभग 81% जस्तो लगाइसक्यौँ होइन। अब त्यही छुटेकाहरूलाई लगाउने हो, बुस्टर डोज लगाउने हो।
पछिल्ला केही दिनमा नेपालमा कोभिडको प्रभाव सामान्य देखिए पनि खोप नलगाएका जनसंख्यामा अझै उच्च जोखिम रहेको बताउँदै अधिकारीहरूले खोप लगाउनमा जोड़ दिँदै आएका छन्। निर्वाचन आयोगले समेत वैशाख 30 को स्थानीय तहको चुनाव अगावै सबै मतदातालाई खोप लगाउन सरकारलाई पत्राचार गरेको थियो। तपाई बीबीसी नेपाली सेवामा बिहानी पख सुन्दै हुनुहुन्छ। वैशाख 30 मा हुने स्थानीय तहको चुनावका लागि तयार पारिएको निर्वाचन आचार संहितामा पालिकाहरूको वर्गीकरणका आधारमा उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा तोकिएको छ, जसमा सबैभन्दा धेरै महानगरपालिकाका प्रमुख उपप्रमुखका लागि उठ्नेले 7.5 लाख रुपियाँसम्म र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षमा उठ्नेले 3,50,000 रुपियाँसम्म खर्च गर्न पाउनेछन्। उनीहरूको उक्त खर्च चुनावका लागि खोलिने छुट्टै ब्याङ्क खाता मार्फत हुनुपर्ने र चन्दा दिनेले समेत 25,000 रुपियाँ भन्दा धेरैको हकमा ब्याङ्क खातामै जम्मा गर्नुपर्ने बताइएको छ। यसै विषयमा हामीले निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याललाई सम्पर्क गरी सुरुमा यस्तो व्यवस्थाले के फरक पार्छ भनी सोधेका छौं।
मुख्यतः यो राजनीतिक वित्तसँग सम्बन्धित कुरा हो र निर्वाचन व्यवस्थापनमा राजनीतिक वित्तको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा दुईटा पक्षमा ध्यान दिनुपर्छ। एउटा, कुनै पनि पार्टी गठन भइसकेपछि पार्टी जीवन सञ्चालनको लागि पैसा चाहिन्छ र त्यो कहाँबाट आम्दानी हुन्छ र खर्च कहाँ हुन्छ भन्ने कुरा एउटा पार्टी जीवनमा चाहिँ त्यो स्पष्ट र पारदर्शी हुनुपर्छ। राजनीतिक दलले गर्ने आम्दानी र त्यसका खर्चको पारदर्शी तरिकाले विवरण चाहिँ जनताले अथवा विज्ञ टोलीहरूले पाइसकेपछि त्यसका इस्युहरू उनीहरूले सार्वजनिकरण गर्छन्। त्यही आधारमा आम मतदाताले कति दल पारदर्शी छ, उसले ठिक तरिकाले आम्दानी र ठिक तरिकाले खर्च गरेको छ छैन, त्यसको आधारमा पनि दलका उम्मेद्वारलाई जज गरेर अनि मतदाताले भोट हाल्छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण चाहिँ पक्ष भनेको ठ्याक्कै निर्वाचनको मिति घोषणा भइसकेपछि जुन दलले आफ्नो पक्षमा मत माग्नको लागि खर्च व्यवस्थापन गर्छ, त्यसै गरी खर्च पनि उठाउँछ र ती कुराहरू पनि के हुनुपर्छ भन्दा छुट्टै खाता खोलेर प्रचार प्रसार खर्च चाहिँ पार्टी फाइनेन्स भन्दा फरक हुनुपर्छ। त्यसलाई छुट्टै खाता खोल्ने, त्यसमा चाहिँ कुन कुन स्रोतबाट कति पैसा आयो त्यो सबैको पारदर्शी विवरण हुनुपर्छ। त्यसको हिसाब किताब राख्ने व्यक्ति पनि अडिट पनि त्यसको छुट्टै हुनुपर्छ भनेर एउटा चाहिँ निर्वाचन खर्चको पारदर्शिता अथवा निर्वाचनमा हुन सक्ने सम्भाव्य स्रोतको दुरुपयोग नहोस् अथवा कुनै दलले खर्च गरेको छ भने पनि तोकिएका सीमाभित्र छन् कि छैनन् त्यसको यथार्थपरक जानकारी होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ व्यवस्था गरिएको हो।
यो मेयर र उपमेयर या अध्यक्ष उपाध्यक्षलाई खर्च कतिसम्म गर्न पाउने भन्ने सीमा तोकिएको छ?
अब यसमा फरक फरक छ। मतदाता नागरिक खरिद, सवारी साधन, सवारी इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी कार्यकर्ता परिचालन, अन्य प्रचार प्रसार खर्च, कार्यालय सञ्चालन खर्च, प्रतिनिधि परिचालन खर्च, विविध खर्च गरेर 7,50,000 चाहिँ प्रमुख र उपप्रमुखको महानगरपालिकाको र वडाध्यक्ष र चाहिँ वडा सदस्यको लागि चाहिँ 3 लाखको सीमा तोकिदिएको छ। उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको लागि चाहिँ 5,50,000 र वडाध्यक्ष र वडा सदस्यको लागि चाहिँ 2,50,000। त्यस्तै नगरपालिकाहरूको प्रमुख र उपप्रमुखको लागि चाहिँ 4,50,000, वडाध्यक्ष र अन्य सदस्यको लागि चाहिँ 2 लाख। त्यसै गरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको लागि चाहिँ 3,50,000, वडाध्यक्ष र अन्य सदस्यहरूको लागि चाहिँ 1,50,000। यसरी चाहिँ खर्चका सीमाहरू तिनै हुन् सबैको लागि चाहिँ तिनै अहिले मैले भनेका खर्चका शीर्षकभित्र रहेरै खर्च गर्नुपर्छ।
अब यो चाहिँ धेरै नै अव्यावहारिक भयो, यो महँगी यति बढिरहेको बेलामा चाहिँ यसले त हुँदैन भन्ने खालका कुराहरू राजनीतिक दलहरूबाटै आइरहेको छ। अब यो तपाईँहरूले चाहिँ के आधारमा यो सीमा तय गर्नुभएको?
यो हामीले 74 सालमा पनि यही प्रस्तावित गरेका थियौँ, यही अनुसारै चाहिँ 74को निर्वाचन भयो होइन। अब यो सबै कुरा के छ भन्दा हाम्रो क्रय शक्ति, हाम्रो देशको आर्थिक स्थिति सबै पक्षलाई ध्यान दिएर गर्नुपर्ने हुन्छ। यदि हामीले निर्वाचनलाई बढी महँगो गरायौँ भने अब हाम्रो यो गभर्नेन्स सिस्टम नै महँगो हुँदै जान सक्छ होइन। त्यस हुनाले त्यसका अरू प्रभावहरू पछाडि पर्दै जान्छन्।
अब 74 सालमा चाहिँ यो उल्लङ्घन गरिएका घटनाहरू कति देखा परेका थिए र त्यसमा चाहिँ कति कारवाही भएको थियो अघिल्लो पटकमा?
कारवाही पनि भएका थिए होइन। अब मुख्य कुरो चाहिँ उजुर बाजुर चाहिँ पनि पर्नुपर्छ यो कारबाही गर्नको लागि, किनकि अब 753 स्थान छ। अब निर्वाचन अनुगमनकर्ताहरू पनि सबै कति ठाउँमा पुग्दाखेरिमा अब उनीहरूले सही तरिकाले नै भएको देख्न सक्छन्, तर भित्रभित्रै ती खर्चहरू चाहिँ भएका पनि हुन सक्छन्। तर अब यो हाम्रो नियम अनुसार चाहिँ खर्च विवरण पेश गर्नुपर्छ। खर्च विवरण गर्दा उहाँहरूले त्यही नियमभित्रै राखेर चाहिँ पेश गर्नुपर्छ। अहिलेको आचार संहितामा त्योभन्दा बढी चाहिँ विभिन्न तहगत अनुगमन संयन्त्रलाई प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गरेर त्यसका कार्यक्षेत्र पनि प्रष्ट तोकिएका छन्। उम्मेदवारी दिँदाखेरिमा निर्वाचन प्रतिनिधिले चाहिँ दिन सक्ने जस्तै खर्चको लागि चाहिँ लेखा राख्ने चाहिँ छुट्टै एउटा कर्मचारी अथवा अधिकारी चाहिँ तोकेको हुनुपर्छ उम्मेद्वारले। त्यस हुनाले अहिले चाहिँ यो अनुगमन संयन्त्र बढी प्रभावकारी हुनेछ भन्ने आयोगले मानेको छ। विगतमा भन्दा अहिले चाहिँ कारवाहीमा ल्याउने दायरा पनि अलिक कडाइका साथ चाहिँ आयोग चाहिँ प्रस्तुत हुने तरिकाले अब आयुक्तहरूबाट ती धारणाहरू पनि प्राप्त भएका छन् होइन।
अब उल्लङ्घन भएको हकमा हुने कारवाही चाहिँ कस्तो खालको छ?
हजुर, अब यसमा चाहिँ विभिन्न खालका कसुरहरू जस्तै अब 25,000 जरिवानादेखि लिएर 1 लाखसम्म जरिवानाका कुराहरू, उम्मेदवारी रद्द गर्ने सम्मका कुराहरू छ भने अब निर्वाचन आचार संहिताका विभिन्न खालका चाहिँ कसुर सजाय गरेमा निर्वाचन कसुर तथा सजाय ऐनले तोके बमोजिमका विभिन्न तह र स्तरका चाहिँ कारवाहीहरू हुन्छ।
कतिपय निर्वाचन सम्बन्धी विज्ञहरू र पूर्व आयुक्त, प्रमुख आयुक्तहरूले के पनि भन्छन् भने अब उम्मेद्वारहरूले चाहिँ यो चोर बाटो प्रयोग गर्न सक्छन्, अब यो खर्चको मामिलामा यो विगतमा पनि देखिएकै हो भन्ने खालको एउटा कुराहरू पनि छ। अनौपचारिक आर्थिक प्रणालीमा चल्ने हाम्रो समाज भएको हुनाले भनेपछि चुनौतीहरू चाहिँ कस्तो देखिन्छ यो पालना गराउने विषयमा चाहिँ?
मुख्य कुरा आचार संहिताको पालना गराउने दायित्व चाहिँ निर्वाचन आयोगको हो र त्यही अनुसारका व्यवस्थाहरू भएका छन् र त्यही खालका संयन्त्रहरू छन्। साथसाथै यो निर्वाचनको स्वच्छता पवित्रतालाई कायम गर्नको लागि निर्वाचन आयोगको दायित्व हुँदाहुँदै पनि राजनीतिक दल, उम्मेद्वार, मिडिया, नागरिक समाज, सचेत वर्गहरूको चाहिँ त्यत्तिकै ठूलो भूमिका हुन्छ। त्यस हुनाले सबैबाट चाहिँ त्यही खालको साथ सहयोग भयो भने विभिन्न खालका चाहिँ जिम्मेवारी जुन आचार संहिताले तोकेको छ ती कुरामा हामी सबैले पालना गरिदियौँ भने आचार संहिता पालनाको चाहिँ दर नै एकदमै बढी भएर आउँछ। त्यस हुनाले सबैको साथ र सहयोग चाहिँ चाहिन्छ नै।
अब चन्दा दिने आम नागरिकहरूलाई पनि यो ब्याङ्किङ प्रणालीमा समेट्ने भनिएको छ, यसले चाहिँ के फरक पार्छ?
त्यसो छ 25,000 भन्दा बढीको ब्याङ्कबाट चाहिँ ट्रान्जेक्सन हुनुपर्छ भनिन्छ कसरी चन्दा दियो भने, र यदि चाहिँ त्यो चाहिँ कारोबार गरिएन र कसैले उजुर गर्यो भने त्यो कारबाहीको दायराभित्र पर्छ।
उनी थिए निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल। अब एउटा नेपाल बाहिरको खबर। मस्कोले दिएको समयसीमा भन्दा अगावै युक्रेनी सरकारले निरन्तर आक्रमणमा परिरहेको मारियोपोल शहरमा आत्मसमर्पण नगर्ने जवाफ दिएको छ। आत्मसमर्पण गरेर हतियार त्यागे लडाकु र गैर सैनिकलाई सुरक्षित मार्ग दिने रुसले भनेको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
युक्रेनकी उपप्रधानमन्त्री इरिना भेरेस्चुकले आफ्ना सैनिकले हतियार त्याग्ने प्रश्नै नउठ्ने बताएकी छन्। रूसले आत्मसमर्पण गर्न दिएको समयसीमा सकिनु घण्टौं अगाडि नै उनले त्यसो भनेकी हुन्। मस्कोले सोमबारबाट त्यहाँ सुरक्षित मार्ग खोलिदिने बताएको छ। कोही बाँकी रहे उनीहरूले सैन्य अदालतको सामना गर्नुपर्ने पनि उसले चेतावनी दिएको छ। दक्षिणी बन्दरगाह शहर मारियोपोलमा रूसले हप्तौंदेखि घेराबन्दी तथा निरन्तर आक्रमण गरिरहेको छ। राजधानी किएभ स्थित संवाददाता लिज डुसेटले त्यसलाई पूरै शहरलाई भोकभोकै पारेर आत्मसमर्पणका निम्ति बाध्य पार्ने सैन्य रणनीति भनेकी छन्। यसबीच मस्को स्थित रक्षा मन्त्रालयले मारियोपोलमा डरलाग्दो मानवीय संकट उत्पन्न भइरहेको स्वीकारेको छ। रूसी बमबारीका कारण मारियोपोल शहर लगभग ध्वस्त भइसकेको बताइएको छ। आइतबार राजधानी किएभमा पनि ठूल्ठूला विस्फोटहरू भएका छन्। त्यहाँका मेयरका अनुसार कैयन घरहरू तथा एक किनमेल केन्द्र समेत निशानामा परेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।